महिला तथा सज्जनवृन्द, मेरो आजको यो कार्यपत्र अलि लामो छ, तर समय 10 मिनटको भएको हुनाले मैले यसलाई छोट्याएर भन्नुपर्नेछ। त्यसकारण यहाँहरूले कतिपय कुराहरू यहाँ भएका कार्यपत्रमा भएका कतिपय कुराहरूलाई मैले त्यसलाई छलाङ मारेर त्यसलाई छोड्न पनि सक्छु र मुख्य कुराहरू, मुख्य मुद्दाहरूमा म केन्द्रित हुनेछु। सबभन्दा पहिले यो नेपाली भाषा हिमवत खण्डको महत्त्वपूर्ण भाषा हो। हिमवत खण्डमा धेरै भाषाहरू छन्, आर्य परिवारका र भोट बर्मेली परिवारका र अरू पनि, तर नेपाली भाषा यसको वक्ताको सङ्ख्याको दृष्टिले, यसको प्रसार प्रसारको दृष्टिले र यसमा भएको साहित्यिक सामग्री र अन्य वाङ्मयको दृष्टिले पनि यो सबभन्दा महत्त्वपूर्ण भाषा हो। विकिपिडियाले यसलाई यो हिमाली क्षेत्रको महत्त्वपूर्ण भाषा, आर्य परिवारको महत्त्वपूर्ण भाषाको रूपमा परिचय दिएको छ र धेरै नै यसलाई नेपाली भाषालाई जब हिमाली क्षेत्रको भाषाको कुरा आउँछ नेपालीको नाम त्यहाँ आइहाल्छ। त्यसो हुँदाखेरि यो यस दृष्टिबाट नेपाली भाषा यस क्षेत्रका धेरैभन्दा धेरै व्यक्तिहरूले बोल्ने मातृभाषाको रूपमा र सम्पर्क भाषाको रूपमा पनि बोल्ने यो भाषा हो। नेपाली भाषा नेपाल शब्दसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो नेपालको मात्रै भाषा होइन, नेपाल बाहिर अन्य देशहरूमा बसोबास गरिरहेकाहरूको पनि नेपाली भाषा यो मातृभाषा हो र सम्पर्क भाषा पनि हो। त्यसकारण यहाँ हामीहरूले हिजोदेखि नै भारत र अन्य देशहरू जस्तै Bhutan, Myanmar, Hong Kong, Thailand अनि अन्य देश जस्तो बङ्गलादेश र अझ चीनमा बोलिने भाषाको बारेमा पनि हामीहरूले बिहान चर्चा परिचर्चा भएको हामीहरूले अवगत गऱ्यौँ, सुन्यौँ। र जब हामी यसको तथ्याङ्क हेर्छौँ, त्यो तथ्याङ्कभन्दा पनि बढी हामीहरूले जानकारी प्राप्त गऱ्यौँ। त्यसो हुँदाखेरि मैले आफ्नो पत्रमा भएका भन्दा पनि थप जानकारी, जस्तो बङ्गलादेशको बारेमा मैले त्यस्तो सूचना पाएको थिइनँ, चीनको बारेमा नयाँ सूचना पाइयो। त्यसो हुँदाखेरि नयाँ नयाँ सूचनाहरू थाइल्यान्डको बारेमा हामीहरूले धेरै ठाउँमा पाउँदैनौँ जानकारी, नयाँ जानकारी भयो। त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा थियो। त्यो चाहिँ के भनेदेखि नेपाल बाहिर अरू देश हिमाली क्षेत्रभन्दा टाढा भएर पनि नेपालबाटै हिमाली क्षेत्रबाट नै गएको कारणले गर्दाखेरि नेपाली भाषा विभिन्न देशमा फैलेको छ र पूर्वी एसियातिर र युरोप र अमेरिकातिर पनि नेपाली भाषा फैलिएको छ। त्यहाँ पनि नेपाली भाषा भाषीहरू छन् र नेपालभित्र बस्ने र नेपाल बाहिर बस्ने यो सबै साहित्यकारहरूलाई एक सूत्रमा बाँध्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पनि स्थापना भएको छ। त्यसो हुँदाखेरि यो एक किसिमले भन्ने हो भने अन्तर्राष्ट्रिय भाषाको रूपमा पनि नेपाली भाषाले आफ्नो ठाउँ जमाएको छ। अब नेपाली भाषालाई यो ऐतिहासिक दृष्टिबाट हेर्दाखेरि हामी खस भाषा भनेको पाउँछौँ। सुरुमा खस भाषा बनियो, त्यसपछि यसलाई पर्वते भाषा बनियो, त्यसपछि चाहिँ गोर्खाली भाषा बनियो र पछि मात्रै, आज बिहान पनि चर्चा भयो, पछि मात्रै, धेरै पछि मात्रै यसलाई सरकारी स्तरबाट नेपाली भाषा बन्यो। यद्यपि नेपाली भाषा भन्ने कुरो चाहिँ एटनको अङ्ग्रेजी भाषामा लेखिएको नेपाली व्याकरणमा पहिले नै भनिसकिएको थियो। अब यो खसको कुरा गर्दाखेरि अब ऐतिहासिक अझ प्राग ऐतिहासिक त्यो कालमा जानुपर्ने हुन्छ र त्यो ऐतिहासिक भन्दा पनि अझ प्राग ऐतिहासिक कालमा जाँदाखेरि यो खसहरू मध्य एसियाको उत्तरमा रहेको ककेसस पर्वतमालाबाट बसाइँ सर्दै इरान र अरूतिर गएका र कुनै बेला बालिक बलख प्रदेश अथवा अफगानिस्तानको त्यो बलख प्रदेश भन्ने ठाउँमा आएको भन्ने कुरा गरिन्छ। अब एक थरीको विचार के छ भने खसहरू, यी प्राग ऐतिहासिक खसहरू चाहिँ आर्य होइन। तर अर्का थरीको विचार के छ भनेदेखि मध्य एसियामै हुँदाखेरि आर्यजनका विभिन्न वर्गहरू थिए, विभिन्न समूहहरू थिए, त्यसमा खसहरू पनि हुन्। त्यसो हुँदाखेरि यिनीहरू पनि आर्य हुन्। र खसहरू जब बेबिलोनमा बसेर त्यहाँ साम्राज्य स्थापित गरे, त्यहाँ केही अभिलेखहरू पाइएका छन् र ती अभिलेखहरूमा केही शब्द यस्ता देखिएका छन्, प्रयोग गरिएका, जस्तो मरुतस, सूर्यस जस्ता शब्दहरूबाट के देखिन्छ त भनेदेखि यिनीहरू पनि अरू जस्तै आर्यहरू हुन्, आर्यको एउटा उपशाखा हो।
त्यो सबको फोटो खिचिदिने। भिडियो यसो।
र यो मरुतस भन्ने शब्दसँग नेपालको मस्टो पूजकहरूसँग त्यो शब्द जोडिएको छ, अथवा मस्टो भन्ने शब्द चाहिँ त्यही मरुतसको विकसित शब्द हो। त्यसकारण नेपालका यो खसहरूले मस्टोको पूजा गर्छन्, त्यसको लामो परम्परा छ। बितेका समयमा केही अनुसन्धान कार्य भएका छन्। खसहरूको बारेमा त धेरैले लेखेका छन्, तर बितेका समयमा भएका अनुसन्धान अनुसार मैले त्यसलाई अलिक छोट्याएर भन्दाखेरि मलाई के लाग्यो भनेदेखि मूल स्थानबाट हिँडेका खसहरू भारत अथवा बाल्लिक प्रदेशमा मात्रै आएनन्, तिनीहरू कैलाशतिर पनि लागे अनि पश्चिमी चीनतिर पनि गए र हिमालको यो उरुदर्रा पार गर्दै पश्चिम नेपालका जिल्लाहरू पार गरेर नेपाल पनि आएको हुनसक्छ। एक थरी विद्वानको विचार के छ त भनेदेखि इस्वी पूर्व 2000तिर नै तिनीहरू नेपालतिर आएका थिए र नेपालको इतिहासमा जसलाई हामी गोपाल वंशीहरू भन्छौँ, ती गोपाल वंशीहरूको बारेमा पनि कतिले चाहिँ तिनीहरू खस थिए भनेका छन्। तिनीहरू त्यही साथमा अथवा तिनीहरूभन्दा पनि अघि भेडा पाल्दै खसहरू आएका पनि हुन सक्छन् भन्ने विपिन अधिकारीले पनि आफ्नो किताबमा लेखेका छन्।
अब यो चाहिँ त भयो प्राग ऐतिहासिक कुरा। ऐतिहासिक आधारमा हेर्दाखेरि कल्याणको राजतरङ्गिणीमा खसको चर्चा पाइन्छ। नेपालमा आक्रमण गर्न आएको, पराधीन भएको एकपटक र फेरि जितेको। अनि त्यस्तै पुराणहरूमा खसको चर्चा पाइन्छ, धेरै पुराणहरूमा खसहरूको चर्चा पाइन्छ। र विगतमा भर्खरै मानव यात्रा भन्ने एउटा किताब श्रेष्ठ मल्ल, शिवराज श्रेष्ठ मल्लले लेख्नुभएको छ। त्यसमा उहाँले धेरै कुराहरू चाहिँ दिनुभएको छ खसको इतिहासको बारेमा, कसरी तिनीहरू चाहिँ नेपालमा आए भन्ने कुरा उहाँले पौराणिक ग्रन्थहरूको आधार समेत लिएर त्यसको व्याख्या गर्नुभएको छ। अब बाल्मिक प्रदेशमा खसहरू आएको कुरा भरतको नाट्यशास्त्रमा एउटा पङ्क्ति छ, बाल्मिक भाषोदीच्यानाम खसानाम च स्वदेशता। बाल्मिक भाषा उदिच्यहरूको र खसहरूको पनि भाषा भनेका छन् भरत मुनि। यसै आधारमा विद्वानहरूले के भन्छन् भनेदेखि यसलाई हामी इन्डो इरानियन शाखा भन्छौँ, भारत इरानेली शाखा। त्यसबाट बाल्लिक भाषाको विकास भयो। अनि त्यो बाल्लिकको खस प्राकृतबाट प्राचीन नेपाली हुँदै आधुनिक मध्यकालीन नेपाली र पछि चाहिँ आधुनिक नेपालीको विकास भएको हो भन्ने चाहिँ यो खसको बारेमा अनुसन्धान गर्ने सूर्यमणि अधिकारीले पनि भन्नुभएको छ। हुन त बालकृष्ण पोखरेल सरले धेरै अध्ययन गरेर खसको बारेमा ठुलो ग्रन्थ तयार गर्नुभएको छ। उहाँको पनि खसबाट कसरी नेपालीको विकास भयो भन्ने कुरा उहाँले पनि दिनुभएको छ। तर त्यो विस्तारमा जाने समय चाहिँ अहिले छैन जस्तो छ। मेरो कार्यपत्रमा मैले विस्तृत रूपमा त्यसबारे चर्चा गरेको छु। अब नेपाली भाषा यसरी सुरुमा खस प्राकृत, खस अपभ्रंश र प्राचीन नेपाली, मध्यकालीन नेपाली र आधुनिक नेपाली हुँदै विकसित भयो। त्यसो हुँदा यो हरेक चरणमा प्राचीन नेपालीको समयमा अलिकति नेपाली भाषाको विस्तार भयो। त्यसपछि प्राचीन नेपालीकै समयमा काठमाडौँ उपत्यकासम्म चाहिँ खसहरू आइसकेका थिए। त्यो खसहरूको समय थियो। त्यसको प्रमाणको लागि हामी धेरै त्यस्ता त्यो अभिलेखहरू पाउँछौँ अनि केही ग्रन्थहरू पनि छन्। त्यसपछि मध्यकालीन नेपालीको समयमा त्यो 2200 2400 राज्यहरूको जब निर्माण भयो, स्थापना भयो, धेरैतिर नेपाली भाषा फैलियो। अनि यो नेपाली भाषा सुरुमा खसहरूको राष्ट्रिय भाषा थियो। मध्यकालमा 2200 र 2400 को समयमा विभिन्न राज्यहरूको तिनीहरूको पनि राज्य भाषा थियो, सरकारी कामकाजको भाषा। अनि त्यसपछि जब आधुनिक काल आयो, आधुनिक काल आएपछि गोर्खा का पृथ्वीनारायण शाहबाट नेपालको एकीकरण भयो। अनि नेपाली सरकारी कामकाजको भाषा अथवा राष्ट्रभाषा भयो।
अनि नेपालको विस्तार भयो। नेपालको विशाल नेपालको परिकल्पनाको साथ विभिन्न पूर्व र पश्चिममा नेपालको विस्तार भयो भनौँ, नेपालको विशाल नेपालको परिकल्पना। अनि त्यसपछि सुगौली सन्धि भयो। सुगौली सन्धिको लगत्तै हामी नेपाली भाषीहरू यो अङ्ग्रेजी भाषीहरूसँगको सम्पर्क भएको हामी पाउँछौँ। र सुगौली सन्धिभन्दा अघिदेखि नै नेपाली भाषीहरूको प्रसार पूर्वतिर भइसकेको प्रमाण पनि हामी पाउँछौँ। किनभनेदेखि भुटानमै नेपाली भाषीहरू गएको, मध्यकालमै गएको प्रमाण पनि हामी पाउँछौँ। त्यसो हुँदाखेरि बिस्तारै नेपाली भाषीहरूको प्रसार भएको हामी पाउँछौँ। त्यसको चर्चा मैले अलिक विस्तृत रूपमा गरेको छु, तर अहिले चाहिँ मैले त्यसलाई अलिक छुट्याएर त्यसलाई छोटकरीमा प्रस्तुत गरेको हुँ।